अर्थतन्त्र चलायमान बनाउन आर्थिक क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार नै पहिचानवादको पक्षमा लागेर देशभर जनता भड्काइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। नेपालमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। बजेटले लक्ष्य हासिल गर्न कडा मेहनत गर्नुपर्ने नेपाली काङ्ग्रेसका सांसद एवं उद्योगपति विनोद कुमार चौधरीको भनाई। राष्ट्रिय मानव अधिकार आयोग र कतारको मानव अधिकार समितिबीच सम्झौता। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय फिर्ता नलिए कानुनी उपचार खोज्ने निर्वाचन आयोगको तयारी। आगामी आर्थिक वर्षको बजेटमा पञ्चायतकालीन बजेटको पुनरावृत्ति भएको नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङको भनाई। संघीय निजामती सेवा ऐन लेखिसक्यौं, कानुन र अर्थ मन्त्रालय पठाएका छौं भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको भनाई। सरकारी अड्डाबाट